안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक कोरियन क्लासमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 49। हिजो हामीले कोरियन भाषामा रहेको भविष्यकालको टाइप 1 पढेका थियौँ भने आज चाहिँ हामी टाइप 2 पढ्न गइरहेका छौँ। हेरौँ टाइप 2 मा चाहिँ कस्तो खालको प्रत्यय छ र कुन कुन कन्डिसनमा त्यसलाई प्रयोग गरिन्छ भन्ने कुरा आज हामी पढ्न गइरहेका छौँ है। त्यस्तै हामीहरूको छ लेसन 49 अनि डे 49 02 हिरो कोर्सको, अनि हामीहरूको व्याकरण नम्बर रहेको छ 29 29 29 भविष्यकाल। भविष्यकालमा चाहिँ के छ त टाइप 2 है, मिरे सिजेको टाइप 2 छ, दोस्रो प्रकारको भविष्यकाल। अब यो भविष्यकाल अब एकदम सजिलो पनि छ, ऊभन्दा पनि सजिलो छ है। किन उसमा चाहिँ कुनै अवरोध थिएन, यसमा चाहिँ थोरै एउटै अवरोध छ, केही पनि छैन। यसमा चाहिँ भिएसटी प्लस केस भन्ने छ। अब यहाँ चाहिँ केस भइहाल्यो है, गेस। अब यहाँ चाहिँ गेस पनि भन्ने, या त चाहिँ भिएसटी प्लस अनि गेस भन्ने पनि भइहाल्यो है। गेस अथवा केस अब परिस्थिति अनुसार उच्चारण हुने भयो। अब यहाँ चाहिँ केस अयो अथवा सुम्निदालाई हामीले यहाँ जोड्नुपर्ने हुन्छ, अनौपचारिक अथवा औपचारिकलाई हामी बनाउँछौँ। यसरी चाहिँ अब यो गबाट सुरु हुने प्रत्यय छ भने यसमा कुनै अनियमित क्रिया लाग्दैन है। हामीले सिधै दा हटाउने, गेसलाई जोडिदिने, पुगिहाल्यो, हामीहरूको भइहाल्यो। अनियमित क्रियाको लागि एकदम इजी भइहाल्यो हैन। ल त्यस्तै यसमा भएको शब्दार्थहरूलाई हेर्छौँ अनि कुन कन्डिसनमा प्रयोग गरिने रहेछ त्यो कुरालाई पनि हेर्छौँ है। त्यस्तै छ शब्दार्थमा केस सयो अथवा केस सुम्निदा नेछु नेछ छ होला। केस सयो भनेको अनौपचारिक, केस सुम्निदा भनेको औपचारिक भइहाल्यो है। ल इल्चिक भनेको चाँडै, साङ्जा भनेको बाकस, अनि त्यस्तै नेइल भनेको भोलि, अनि छेगो भनेको स्टक है, गोदाममा राखेको स्टक जन्य सामग्रीहरू हैन। तपाईको कुनै कम्पनीको छ स्टक छ, कति सामान छ, अब तपाईको स्टोरमा कति सामान छ त त्यो सामानको लागि चाहिँ त्यो सबै सामानलाई के भन्छ त स्टक भनेर भन्छ है। त्यस्तै थाम्बे भनेको चुरोट भइहाल्यो, फाम भनेको राति भइहाल्यो, फी भनेको आकाशे पानी भइहाल्यो, नेइल भनेको भोलि भइहाल्यो है। त्यस्तै थाउम बुथ भनेको अर्को पटकदेखि, अनि खुगी बेल्लो भनेको साइज अनुसार भइहाल्यो, छारहादा भनेको राम्रो गर्नु भइहाल्यो, छङ्नी भनेको के हो त व्यवस्थापन। अब यसको उच्चारण चाहिँ छङ्नी हुनु पर्यो है, री होइन छङ्नी। त्यस्तै छउम पहिलो पटक है, छउम भनेको के हो त पहिलो पटक, एल्सिमी भनेको मेहनत साथ, अनि छिनानबन भनेको गत पटक भइहाल्यो, फोइप्ता भनेको भेट्नु है, फोइप्ता भनेको भेट्नु। त्यस्तै कुन्था, कुन्थाको छिनाउनु अथवा छोड्नु भन्ने अर्थ दिने भयो। छेमी इत्ता रमाइलो हुनु, फुल्यु हादा छुट्याउनु वर्गीकरण गर्नु, अनि छेगो फाक भनेको त्यो गोदाममा भएको स्टकको लेखाजोखा हैन, स्टक इन्भेन्ट्री भन्छ क्या इङ्ग्लिसमा चाहिँ, स्टक INVENTRY stock inventory है। के हो त स्टक लेखाजोखा, एक सामानमा भएको माल सामानको लेखाजोखा कति छ, कति बोरा चामल छन्, कति बोरा नुन छन्, कति बोरा तेल छन् हैन, कति कार्टुन साबुन छन्, यस्तो स्टकको लेखाजोखा है। ल त्यस्तै मासित्ता, मासित्ता भनेको स्वादिलो हुनु, मिठो हुनु। त्यस्तै वैसिक भनेको कम्पनी भोज भइहाल्यो, इक्ता भनेको पढ्नु भइहाल्यो है। यसरी चाहिँ हामी यी वर्ड मिनिङहरू छन्, यो वर्ड मिनिङलाई याद गरेर ग्रामर बुझ्ने कोसिस अवश्य पनि गर्नुहोला है त। ल त्यस्तै हामीहरूको रहेको छ भिएसटी प्लस केस है। ल यसमा त्यति खासै अब केही पनि छैन। भिएसटी प्लस केसमा चाहिँ अयो लगाइदियो भने के हुने भयो अनौपचारिक, सुम्निदा लगाइदियो औपचारिक, अर्थ चाहिँ नेछु नेछ छ होला भन्ने भयो। अब यसमा चाहिँ के छ त यी क्रियामा जोडिएर कुनै कुरा गर्ने मानिसको है, क्रियामा जोडिएर कुरा गर्ने मानिसको, कसको कुरा गर्ने मानिस भनेपछि के हो त जहिले पनि कुरा गर्ने मानिस भनेको प्रथम पुरुष हुन्छ। कुरा गर्ने मानिस कस्तो हुन्छ? प्रथम पुरुष हुन्छ है। कुरा गर्ने मानिस अब यस्तो छ, यो दुईजना व्यक्ति छन् है, यो दुईजना व्यक्ति छन्।
यो चाहिँ बोल्दैछ, यो चाहिँ बोल्दैछ भने यो चाहिँ सुन्दैछ हैन, यो चाहिँ बोल्दैछ, यो सुन्दैछ भने यो चाहिँ फर्स्ट पर्सन भयो, प्रथम पुरुष भयो, यो चाहिँ सेकेन्ड पर्सन भयो। अब यो दुईजना चाहिँ कुनै तेस्रो व्यक्तिको बारेमा कुरा गरिरहेछन् भनेपछि यो तेस्रो व्यक्ति चाहिँ यो दुईजनाको बिचमा छैन भनेपछि यो चाहिँ के भयो त थर्ड पर्सन भयो। यसरी चाहिँ है, यो दुईजना बोल्ने व्यक्ति प्रथम पुरुष, सुन्ने व्यक्ति दोस्रो पुरुष, अनि यो दुईजना बिचमा कुनै तेस्रो व्यक्तिको कुरा भइरहेछ भने त्यो तेस्रो व्यक्ति चाहिँ कुन भयो त थर्ड पुरुष भइहाल्यो है। यसरी ल है, क्रियामा जोडिएर कुरा गर्ने मानिसको अथवा प्रथम पुरुषको भविष्यको योजना, इच्छा वा अठोटलाई जनाउँछ भन्छ। के भन्छ त्यो कुरा गर्ने मान्छे प्रथम पुरुषमा यो व्याकरण चाहिँ 80% जहिले पनि प्रथम पुरुषमा मात्रै लाग्छ, फर्स्ट पर्सनमा मात्रै लाग्छ। अब कहिलेकाहीँ के हो त यो अभिवादन जन्य वाक्यहरूमा लागेको हुन्छ हैन। अब त्यो चाहिँ एउटा परिस्थिति त्यो छ भने अब थर्ड पर्सनमा त त्यो हिजो पढेको ग्रामर र त्यो आजको ग्रामर सेम हो। हिजोको ग्रामर चाहिँ के थियो त यहाँ फर्स्ट पर्सनमा पनि लाग्थ्यो, सेकेन्ड पर्सनमा पनि लाग्थ्यो भने यो सेकेन्ड पर्सनमा लाग्दैन, यो जहिले पनि फर्स्ट पर्सनमा मात्रै लाग्छ बोल्ने मान्छे। जस्तो यसले चाहिँ कस्तो हो भने मैले आफ्नो कसै साथीलाई चाहिँ मैले आफ्नै भविष्यमा गर्न सोचेको, मैले भविष्यमा गर्ने अठोट गरेको कुराहरूलाई कसै साथीहरूलाई, कसैलाई अब अरू मान्छेहरूलाई भन्दाखेरि प्रयोग गरिने हो। जस्तो म चाहिँ अब चुरोट खाने मेरो बानी छ भने तपाईँको कसैको बानी छ, भोलिदेखि तपाईँ चुरोट गुटखा सब छोडेर एकदम बन्ने तपाईँको अठोट छ, तपाईँको दृढ सङ्कल्प छ भने तपाईँ यस्तो कन्डिसनमा चाहिँ तपाईँ यो ग्रामर प्रयोग नेइल बुथ थाम्बेरुल कुनके सुम्निदा, भोलिदेखि म चुरोट छोड्नेछु, यसरी आफ्नो अठोटलाई, आफ्नो इच्छालाई, योजनालाई है, आफ्नो सङ्कल्पलाई भन्दाखेरि प्रयोग गरिन्छ। जहिले पनि कहिलेमा केमा लाग्ने रहेछ त प्रथम पुरुषमा लाग्ने रहेछ या त आफूमा लाग्ने रहेछ। किताब पढ्दाखेरि चाहिँ बोल्ने व्यक्तिमा लागिरहेको हुन्छ भनेर यसरी बुझ्ने है। यी क्रियामा जोडिएर कुरा गर्ने मानिसको भविष्यको योजना, इच्छा वा अठोटलाई जनाउँछ। कर्ता जहिले पनि के हुने भयो त यसमा चाहिँ प्रथम पुरुष हुने भयो। यी कर्ता चाहिँ जहिले पनि प्रथम पुरुष हुने भयो। त्यस्तै छ क्रिया वा विशेषणमा जोडिएर कुनै काम वा घटनाको बारेमा अनुमान भएको कुरालाई जनाउँछ, कर्ता तेस्रो पुरुष हुन्छ। हिजो हामीले के भनेको थियौँ, मैले भोलि पानी पर्नेछ होला भन्ने मैले सायद उदाहरण दिएको थिएँ होइन, अथवा पर्छ होला भन्ने, यो पनि त्यही हो। त्यो ग्रामर लगाए पनि भयो, यो ग्रामर लगाए पनि भयो, केही फरक परेन, सेम हो। त्यो ग्रामर हिजोको ग्रामर नेइल फिगा ओल्कम निदा भनेपछि भोलि पानी पर्छ होला भयो, नेइल फिगा ओगे सुम्निदा भने पनि भोलि पानी पर्छ होला भयो, केही फरक परेन। यो लगाए, यो ग्रामर लागे पनि भयो, हिजो लगाएको पनि भयो। अब यो प्रथम पुरुषमा पनि हिजो लगाएको पनि हुन्थ्यो अनि आज लगाए पनि हुन्छ, तर आजको ग्रामर लागेको भनेपछि चाहिँ त्यो व्यक्तिको चाहिँ एउटा अठोटलाई, एउटा सङ्कल्पलाई जनाउँछ यो केस भन्ने ग्रामरले। बस त्यति मात्रै फरक हो, अरू केही पनि फरक छैन। यसको दोस्रो पक्ष चाहिँ के छ भने कहिलेकाहीँ यो अभिवादन जन्य शब्दहरूमा प्रयोग गरिएको हुन्छ, जस्तै छम फैप्के सुम्निदा पहिलो पटक भेट भयो होइन, छाल फुताक थुरिम्निदा, यसरी चाहिँ कहिलेकाहीँ के हुने हो, छम फैप्के सुम्निदा जस्तो के हुने भयो, अभिवादन जन्य वाक्यमा प्रयोग हुने भयो। ऊ चाहिँ उल्कम निदा चाहिँ अभिवादन जन्य वाक्यमा प्रयोग गरिएको हुँदैन थियो भने अभिवादन जन्य वाक्यमा चाहिँ यो ग्रामरलाई प्रयोग गरिएको हुनसक्छ भन्ने मात्र एउटा एक्स्ट्रा पोइन्ट हो है त। ल त्यस्तै अभिवादन, शिष्टाचार, प्रश्नवाचक शब्दमा भने कर्ता दोस्रो पुरुष पनि हुनसक्छ। त्यति बेला चाहिँ यस्तो अभिवादन जन्य कुराहरूमा त्यति बेला चाहिँ यो भविष्यकालको अर्थ नदिएर अरू अर्थ पनि दिन सक्छ है त। हो, यो कुरालाई चाहिँ हामी बुझौँ। ल क्रियामा जोडिएर कुरा गर्ने मानिसको अथवा प्रथम पुरुषको भविष्यको योजना, इच्छा, सङ्कल्प अथवा अठोटलाई जनाउँछ भन्छ। कर्ता प्रथम पुरुष मात्रै हुन्छ। क्रिया वा विशेषणमा जोडिएर कुनै काम वा घटनाको अनुमान भएको कुरालाई जनाउँछ, कर्ता तेस्रो पुरुष भएको हुन्छ भने अभिवादन, शिष्टाचार, प्रश्नवाचक वाक्यमा भने कर्ता दोस्रो पुरुष पनि हुन सक्छ अनि यस्ता वाक्यमा गेस पनि प्रयोग गरिएको हुन सक्छ भन्ने कुरा हामी बुझाउँछौँ। त्यस्तै औपचारिक विधि, औपचारिक विधि भनेको यहाँ चाहिँ केस भनेको हामीहरू ग्रामर भइहाल्यो अनि सुम्निदा भनेको औपचारिक भइहाल्यो। अनौपचारिक विधिमा अनि केस भनेको हामीहरूको फ्युचर टेन्सको भइहाल्यो भने अयो भनेको अनौपचारिक विधि भइहाल्यो है। केस भएपछि हामीलाई पुगिहाल्यो है। ल अब यसमा हामीले हेर्दाखेरि कुनै अनियमित क्रिया कुनै पनि छैन।
सिधै दा हटाउने, दा हटाएर केस लगाइदिने भइहाल्यो है। के गर्ने? दा हटाउने, केस जोडिदिने, बस सकिहाल्यो। ल अब के छ त? खादाको दा हट्यो, खा धातु बच्यो अनि केस लगाइदियो, यहाँ सुम्निदा लगाइदियो, औपचारिक भइहाल्यो। खागे सुम्निदा जानेछु। इक्ताको दा हट्यो, इक भन्ने धातु बच्यो, इक भन्ने धातुमा फेरि के भयो त? इकमा चाहिँ केस जोडिदियौँ। अब यो गसँग ग क्रस भयो, दुइटैको इक्केस भन्नु पर्यो, क क उच्चारण गर्नु पर्यो। इक्केस सयो पढ्नेछु, अनौपचारिकमा राखिदियौँ। मान्दुल्दाको दा हट्यो अनि के भयो त? मान्दुल अनि गेस रखाइदियौँ, यहाँ चाहिँ अयो रखायो, बनाउने छु भइहाल्यो है। ल तल केही एन्सु भाष्य छ, अभ्यास गर्नुहोस् छ, यो अभ्यास गर्नुहोस्, गरेर हेर्नुहोला है, अभ्यास गरेर हेर्नुहोला। केही पनि छैन, दा हटाउने, केस लगाइदिने, ए भिएसटीमा धातुमा चाहिँ केस लगाइदिने, यसको पछाडि चाहिँ अयो अथवा सुम्निदालाई जोडिदिए पुगिहाल्यो हैन। ल यसरी चाहिँ गर्नु होला है। ए ओदाबाट ओ, यहाँ फाच्छिम पनि हेर्नु पर्दैन, अनियमित क्रियालाई पनि हेर्नु पर्दैन, सिधै दा हटाउने, केस जोडिदिने, ओगेस सयो आउनेछु है। त्यस्तै फोदा फोगेस सयो हेर्नेछु, मासिदा मासी गेस सयो पिउने छु। त्यस्तै अप्ता नहुनु अपकेस सयो हुने छैन होला, छैन हुने छैन होला। थप्ता थप्ताको पनि के भन्छ त? थपकेस सुम्निदा हैन। ल गर्मी हुनेछ, गर्मी हुन्छ होला। नात्ता नात्ता नातकेस यो सन्चो हुन्छ होला। त्यस्तै फत्ता फत्ताको के हो त? फत्केस सयो, फत्केस सयो खोल्ने छु। खादा खागेस सयो, खागेस सयो जाने छु हैन। त्यस्तै छुदा छुदाको छुगेस सयो दिनेछु। मक्ता मक्केस सयो खानेछु। मुत्ता मुत्ताको मुत्केस सुम्निदा हैन सोध्ने छु। त्यस्तै नापुदा अनि के भयो त? नापु गेस यो नापु गेस सयो हैन खराब हुनेछ होला, खराब हुनेछ। फाल्दा फालगेस सयो हैन बेच्ने छु। ल यस्तो हुने भयो। हादा हागेस सयो गर्ने छु, हागे सुम्निदा है गर्ने छु। मान्नादा मान्ना गेस सयो है, मान्नादा धातु बच्यो मान्ना, अनि यहाँनिर गेस लगाइदिउँ अथवा अयो लगाउनुहोस् अथवा सुम्निदा। मान्ना गेस सयो भेट्ने छु। इक्केस सयो, अब यसलाई चाहिँ इत्तामा चाहिँ केस लगाइदियो भने इक्केस, अब यो गको उच्चारण क हुने भयो। इक्केस सयो हुन्छ होला, हुनेछ होला हैन, मान छ होला भन्ने पनि भयो। मान्दुल्दा मान्दुल केस सयो है, मान्दुल केस सयो बनाउने छु। पारुदा पारु गेस सयो छिटो हुन्छ होला, पारु गेस सुम्निदा अथवा अयो पारु गेस सयो छिटो हुन्छ होला। इप्ता इप्केस सयो, इप्केस सयो भन्छ। इप्का इप्ता इप्केस सयो लगाउने छु, लगाउने छु, यसरी अर्थ लगाउन सक्छौँ है। ल यसरी चेक गर्नु होला यसलाई पनि है त। के छ? एन्सु भाष्य ओदा ओगेसयो आउने छु, फोदा फोगेसयो हेर्ने छु, मासिदा मासिगेसयो पिउने छु, अप्ता अपकेसयो हुने छैन होला अथवा हुँदैन होला हैन भन्नु पर्यो। थप्ता थप्के सुम्निदा गर्मी हुन्छ होला हैन, कुनै घटनाको बारेमा अनुमान जनाउने कुरा भनिदिने। नात्ता नात्के सयो सन्चो हुन्छ होला, सन्चो हुनेछ हैन। फत्ता फत्के सयो खोल्ने छु, खादा खागे सयो जानेछु, छुदा छुगे सयो दिनेछु, मक्ता मक्के सयो खानेछु, मुत्ता मुत्के सुम्निदा सोध्नेछु, नापुदा नापुगे सयो खराब हुनेछ, फाल्दा फाल्गे सयो बेच्नेछु। त्यस्तै हादा हागे सयो गर्नेछु, मान्नादा मान्नागे सयो भेट्नेछु, इत्ता इक्केसयो हुनेछ होला, हुन्छ हैन, हुनेछ। त्यस्तै मान्दुल्दा मान्दुल गेसयो बनाउने छु। त्यस्तै छ पारुदा पारु गेसयो छिटो हुन्छ होला, इप्ता इप्केसयो लगाउने छु है। यसरी नेपाली अर्थ पनि सँगसँगै लेख्नु होला। मैले कोरियनमा त्यसलाई परिवर्तन गरेर देखाएँ, कुनै पनि छैन। दा हटाउने, गेसलाई जोडिदिने, पुगिहाल्यो। तर फाछिममा ग द ब ज स आयो भने लगत्तै क आयो भने गलाई चाहिँ क उच्चारण गरिदिने भइहाल्यो है त। ल यो फाछिममा यहाँ स आइरहेछ, यहाँ स, यहाँ ब, यहाँ स, यहाँ पनि स, यहाँ पनि स, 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 द हैन, र यहाँ ब आइरहेछ, ब आयो, यसलाई क उच्चारण गर्ने, स यहाँनिर स आयो, क उच्चारण गर्ने हैन। त्यस्तै हो। यसरी चाहिँ यो द आयो, यो द को उच्चारण त हुने भयो, यो ग को उच्चारण मुत्केस सुम्निदा यस्तो हुनु पर्यो। त्यो उच्चारणमा चाहिँ अलिकता ध्यान दिनु होला है। ल हामी चाहिँ तल केही उदाहरण फोगी उदाहरण वाक्यमा जान्छौँ। एमुनमा जाने भयौँ है। ल के छ त उदाहरणमा के छ त थाउम बुथ भन्छ। थाउम भनेको अर्को, अब चाहिँ अब अथवा दिएको, थाउमलाई चाहिँ तपाईँ धेरै अर्थ लगाउन सक्नुहुन्छ है। थाउम दिएको, अर्को है, अर्को अथवा आउने हैन। अब थाउम, अब यहाँनिर चाहिँ अर्को भन्दा पनि आउने समयदेखि यस्तो बुथ लाग्यो, बुथ जहिले पनि समयमा लाग्छ। थाउम बुथ भनेपछि आउने समयदेखि अथवा अर्को समयदेखि यस्तो बुझ्या हो। अब हामीले के भन्नुभयो त थाउम बुथ, अब अर्को पटकदेखि भन्नुहोस् अथवा आउने समयदेखि भन्नुहोस्, या त अर्को पटकदेखि या त आउने समयदेखि। होइसाए इल्चिक ओगे सुम्निदा, ओदाबाट के लाग्यो ओगे सुम्निदा आउनेछु, हामी आउने समयदेखि अथवा अर्को पटकदेखि है। होइसाए कम्पनीमा के हो त इल्चिक ओगे सुम्निदा भनेको चाँडै है, चाँडै ओगे सुम्निदा आउने छु भन्छ है, यस्तो हुने भयो। त्यस्तै छ अर्को साङजारुल बाकसलाई खुगी बेल्लो साइज अनुसार, खुगी भनेको साइज, फेल्लो भनेको अनुसार, फुल्यु हागेसयो बाक्सालाई साइज अनुसार छुट्याउने छु अथवा वर्गीकरण गर्नेछु है। बाक्सालाई साइज अनुसार के गर्नेछु त छुट्याउने छु है, छुट्याउने छु, यस्तो हुने भयो। त्यस्तै छ अर्को नेइल बुथ भोलिदेखि है, थाम्बेरुल कुनके सुम्निदा भोलिदेखि चुरोट छोड्ने छु भने कुन्था है, भोलिदेखि चुरोट के गर्नेछु छोड्नेछु, छोड्ने छु है, भोलिदेखि के गर्नेछु चुरोट छोड्नेछु। त्यस्तै छ अर्को छेगो छङ्नी रुल, छेगो छङ्नी भन्छ है, स्टकको व्यवस्थापन, त्यो गोदाममा भएको स्टोर माल सामानको व्यवस्थापन हैन, स्टक व्यवस्थापन छार हेस राम्रो गरेकोले आस अस छार हादामा के लाग्यो त यहाँनिर छार हादा है, छार हादामा चाहिँ आस अस भन्ने ग्रामर जोडिएको छ। आस अस भनेको र अथवा एकोले, ए र अथवा एकोले है, यहाँ चाहिँ एकोले छेगो फागी भन्छ, छेगो स्टकको लेखाजोखा सिप्के सयो भनेको सजिलो हुनेछ भन्नु पर्यो हैन, राम्रो गरेकोले स्टकको लेखाजोखा सजिलो हुनेछ। स्टक व्यवस्थापन है, छङ्नी व्यवस्थापन, स्टक व्यवस्थापन छारेस भनेको राम्रो गरेकोले, राम्रो गरेकोले, छारादा भनेको राम्रो गर्नु है, छारादा भनेको राम्रो गर्नु यस्तो भयो। राम्रो गरेकोले छेगो फागी भनेको स्टक लेखाजोखा है, स्टक लेखा जोखा, स्टक लेखाजोखा अनि सुक्के सयो सहज हुनेछ है, सहज हुनेछ भन्छ। ल त्यस्तै के छ त, ए छौँ फैके सुन्निदा अभिवादन जन्ने वाक्य भयो। पहिलो पटक भेट भयो है, पहिलो पटक भेट भयो है, पहिलो पटक भेटे यस्तो बनाउनु पर्यो। ल ठिक छ, ल यसरी बनाउने है। ल तल केही नेपाली वाक्यहरूलाई पनि हेरौँ, यसलाई पनि बनाइ हेरौँ है। के छ त नेपाली वाक्यमा? राति पानी पर्नेछ अथवा राति पानी पर्छ होला अनि भन्नु पर्यो फामे, फाम भनेको राति हैन। ल फामे राति, फिगा भनेको पानी, ओगे सयो अथवा ओगे सुम्निदा, ओगे सयो अथवा ओगे सयोमा हिजोको ग्रामर लगाए पनि भइहाल्छ यसमा। ओल क एयो अथवा ओल कम निदा भन्दा पनि केही फरक परेन है। गत पटक, गत पटक के छ त, यो विगतको कुरा भइरहेछ है। गत पटक लास्ट टाइम भनेको लास्ट टाइम, अनि कम्पनी भोजमा, कम्पनी भोजमा हैन, एउटा कम्पनीले दिएको पार्टीमा रमाइलो भयो होला भन्दा नि भयो होला भनौँ हैन, रमाइलो भयो होला भनेर चाहिँ अनुमान जन्ने कुरा चाहिँ घटनाको अनुमान, एउटा चाहिँ अनुमान लिँदैछ भन्दैछ हैन। अब यो चाहिँ के छ त पास्ट टेन्समा छ, साथै अनुमानित कुरामा पनि रहेको छ। अब यो कन्डिसनमा हामीले ल कसरी बनाउने, गत पटक भनेको छिनान, छिनान भनेको गत, वन भनेको पटक, छिनान वन अनि छिनान वन होइसिक छ भन्नु पर्यो है। होइसिक छिनान वन होइसिक कम्पनी भोज एसमा होइसिक एस रमाइलो भयो होला भन्नु पर्यो। अब छे मी इस इत्ताबाट पास्टमा लग्नु पर्यो, इस अस, अनि यहाँ चाहिँ केसलाई अब राख्नु पर्यो अनि अयो, यस्तो हुने भयो। ल छिनान वन होइसिक, छिनान बने होइसिक एस, यसरी यहाँनिर ए लगाउँदा पनि भइहाल्छ। छिनान वन होइसिक एस, ल छिनान बने है, यहाँनिर यो चाहिँ के हो त समय जनाउने हो, गएको पटकलाई जनाउने हो, त्यसलाई ए लगाए पनि भयो नलगाए पनि हुन्छ। छिनान बने होइसिक एस, छिनान बन होइसिक एस छेमी इस अस केस सयो, यसरी भन्नुभयो, छेमी इस अस केस सयो है, यसरी उच्चारण गर्नु पर्यो। गत पटक कम्पनी भोजमा रमाइलो भयो होला अथवा रमाइलो थियो होला, यसरी बनाउन सकिन्छ है त। ल त्यस्तै मिठो गरी खानेछु भन्नु पर्यो। मिठो गरी भनेको के हो त मासिक्के, मासित्ता भनेको मिठो हुनु, स्वादिलो हुनु, मासित्ता मासिक्के भन्नु पर्यो। मासिक्के अनि खानेछु अभिवादन जन्ने कुरा भयो हैन। मिठो गरी के भने खानेछु मक्ताबाट अनि मक्केस, मक्केस सुम्निदा हैन, यस्तो बनाउन सकियो। मासिक्के मक्केस सुम्निदा मिठो गरी खानेछु। त्यस्तै भोलिदेखि मेहनत साथ पढ्नेछु हैन, मेरो अब आउने सङ्कल्प अठोट हैन यस्तो छ, म आजसम्म जे भयो भयो भोलिदेखि म दिनको 4 घन्टा आरामसँग पढ्नेछु भन्ने छ, अठोट छ, सङ्कल्प छ। यस्तो कन्डिसनमा यही ग्रामर प्रयोग गरिने हो म्याक्सिमम् हैन। ल भोलि भोलि भन्ने कुरा त आउँदैन है साथीभाइहरू, भोलि भोलि भन्ने कुरा त आउँदैन, जे आउँछ आज आउँछ अहिले आउँछ। त्यो भएर चाहिँ भोलिदेखि पढ्छु पढ्छु भन्ने कुराहरू चाहिँ छोडिदिनु होला, अहिलेदेखि पढ्छु भन्ने सुरु गर्नु होला है। भोलिदेखि मेहनत साथ पढ्नेछु भन्छ। नेइल बुथ, नेइल बुथ भोलिदेखि एलसिमी, यल सिम हि भोलिदेखि मेहनत साथ अनि इक्केस सुम्निदा हैन, इक्ताबाट इक्केस सुम्निदा अथवा इक्केस सयो है।
यसरी। अथवा खोङ्गु हागे सुम्निदा हैन, भोलिदेखि मेहनत साथ खोङ्गु हागे सुम्निदा अध्ययन गर्नेछु भन्ने पनि भयो। पढ्ने कुरा भयो, मैले इक्ता राखिदिएँ, खोङ्गु आधा भइदिए अझै सुहाउँथ्यो होला है। ल के छ त? थाउम बुथ होइसाए इल्चिक ओगे सुम्निदा अर्को पटकदेखि कम्पनीमा चाँडै आउनेछु। साङजारुल बाकसलाई खुगी बेल्लो फुल्यो हागे सयो बाकसलाई साइज अनुसार छुट्याउनेछु, वर्गीकरण ठुलो एकतिर सानो एकतिर हैन, अलग अलग यसरी साइज अनुसार छुट्याउनेछु। नेइल बुथ भोलिदेखि थाम्बेरुल कुन्केस सुम्निदा भोलिदेखि चुरोट छोड्नेछु, मेरो चाहिँ मनको अठोट छ भने जस्तै भयो हैन। त्यस्तै छेगो छङ्निरुल भनेको के हो त? कुनै घटनाको कुरा, स्टकको व्यवस्थापन, आफ्नो गोदाममा तपाईँको कुनै व्यापार छ के छ, केही गोदाम राख्नु भएको छ भने त्यस्तो गोदाममा छेगो छङ्निरुल स्टकको व्यवस्थापन छारेस राम्रो गरेकोले छेगो फागी स्टकको लेखाजोखा त्यसमा भएको माल सामानको लेखाजोखा स्विपके सयो सहज हुनेछ भन्छ हैन। त्यस्तै छौम फिप्के सुम्निदा पहिलो पटक भेट भयो भन्छ। अनि फामे फिगा ओगे सुम्निदा फामे राति फिगा पानी ओगे सयो पानी पर्नेछ अथवा पानी पर्छ होला भनेर भन्न सक्यो। त्यस्तै छिनान बने अनि गत पटक, छिनान बने गत पटक होइसी गेस कम्पनी भोजमा छेमी इसस के सयो भन्छ। छेमी इसस के सयो रमाइलो थियो होला, गत पटक कम्पनी भोजमा रमाइलो थियो होला अथवा रमाइलो भयो होला, यसरी चाहिँ हामी भन्न सक्छौँ। मासिक्के मक्के सुम्निदा मिठो गरी खानेछु। त्यस्तै नेइल बुथ भोलिदेखि एल्सिमी मेहनत साथ इक्के सुम्निदा पढ्नेछु, भोलिदेखि मेहनत साथ पढ्नेछु है। ल यस्तो खालले चाहिँ हामीहरूको के छ त फ्युचर टेन्स मिरे सिजेको टाइप 2 पनि यहाँ हामीले राखेका छौँ है। अब मिरे सिजेलाई अरू एक दुईटा प्रकारले पनि बुझ्न सकिन्छ, त्यसलाई अब मिरे सिजे भन्दा पनि अरू उस्तरी पनि एउटा लकेयो उल्केयो भन्ने छ हैन, त्यो पनि मिरे सिजेमा त पर्छ, त्यो पनि जहिले पनि फेरि त्यसको त आफूमा मात्रै प्रयोग हुन्छ, त्यसमा कुनै अरू कन्डिसनै छैन। त्यो भएर चाहिँ मैले चाहिँ त्यसलाई अलि अलग राखेर पढ्ने राखेको छु भने मिरे सिजेमा अहिले तपाईँले यो दुईटा प्रकारलाई बुझ्यो भने धेरै इजी चाहिँ हुन्छ। पहिलोवाला प्रकारमा चाहिँ त्यसमा फर्स्ट पर्सन होस्, सेकेन्ड पर्सन होस्, थर्ड पर्सन होस्, त्यसमा कुनै अवरोध थिएन भने यो केस भन्ने ग्रामर चाहिँ सेकेन्ड पर्सनमा चाहिँ एकदमै युजै हुँदैन। कहिलेकाहीँ प्रश्नवाचकमा आइदेला, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ यो चाहिँ आन्सर दिँदाखेरि कुनै गर्दाखेरि सेकेन्ड पर्सनमा युज नभएर जहिले पनि केमा लाग्ने छ त फर्स्ट पर्सनमा मात्रै लाग्ने रहेछ। अनि दोस्रो कुरा चाहिँ अब कुनै थर्ड पर्सन अथवा कुनै घटनामा चाहिँ लाग्दाखेरि त्यसको बारेमा अनुमान भएको भन्ने कुरा जनाउँछ भने कहिलेकाहीँ चाहिँ अभिवादन शिष्टाचार जन्ने कुराहरूमा पनि लाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ल भोलि हामी नेक्स्ट डेमा चाहिँ अर्को ग्रामर लिएर तपाईँको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।